बालेनको निर्देशनपछि थापाथलीका सुकुम्बासी बस्तीहरू गर्न थालियो सामान खाली। सुकुम्बासी बस्ती हटाउने सरकारी कदमप्रति हर्क साम्पाङको आपत्ति, सरकार निरङ्कुश बनेको आरोप। जेनजी आन्दोलनबारे कारवाही सिफारिस गर्दै आयोग, प्रधानमन्त्री बालेनलाई कति जोखिम छ? रविजी, यो राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय हो। सुकुम्बासी बस्ती सम्बन्धी निर्णयमा हर्क साम्पाङले गरे असन्तुष्टि व्यक्त। अन्तर्जातीय प्रेम विवाह गर्दा हिरासतमा मृत्यु प्रकरण, सांसदहरूले थाले अनिश्चितकालीन धरना। आगामी दिनमा हामी नेपालीले भोग्नुपर्ने सम्भावित खतरा र अपनाउनु पर्ने बाटो, ईश्वर पोखरेलको भनाई। काङ्ग्रेसले विचार संस्थागत गर्यो तर कार्यान्वयन गर्न भने सफल भएन भन्दै काङ्ग्रेसका महामन्त्रीले दिए प्रतिक्रिया। पोखरा आइपुगे पूर्व राजा ज्ञानेन्द्र शाह, के छ त उनको कार्यसूची? सुकुम्बासी बस्तीबारे राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता भन्छन्, आश्चर्य लिने र कब्जा गर्ने फरक हो भन्दै दिए प्रतिक्रिया। छाती थाप्न आऊ भन्दै थापाथलीमा सुकुम्बासी र जेन्जीहरूले गरे प्रदर्शन सुरु। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नै पक्राउ। ओलीसँग 14 वर्ष जेल बसेका डाक्टर भारद्वाज भन्छन्, 5 वर्षभित्र अर्को विद्रोह नहोस्। आह्वान भएको 24 घण्टा नबित्दै संसद अधिवेशन अन्त्य गरिनुले गम्भीर प्रश्न उब्जाएको छ, काङ्ग्रेसका महामन्त्री पौडेलको भनाइ। हर्कको रविलाई प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय त सुकुम्बासी बस्ती भत्काउने रहेछ भन्दै गरे व्यङ्ग्य। सुशासन र विकास मार्फत जनताको विश्वास जित्नु आजको आवश्यकता हो, नेपाली काङ्ग्रेसका नेता गगन थापाको भनाई। प्रहरी प्रशिक्षक प्रतिष्ठानको जग्गा प्रतिष्ठानकै हुने सरकारको निर्णय ऐतिहासिक रहेको भन्दै प्रहरी महानिरीक्षक कार्कीले दिए प्रतिक्रिया। व्यवसायी पक्राउ प्रकरण पहिले सुन्ने हो कि थुन्ने हो भन्दै गरे सरकारको विरोध। राजतन्त्र अन्त्य भएकै दिन पूर्व राजाले पोखरा भ्रमण गर्दैछन्, राजनीतिक भेटघाटमा गरे सुरु। आज 6 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना, पश्चिमी र स्थानीय वायुमा सक्रिय। मोटरसाइकल चोरीमा संलग्न एक पक्राउ, सुरक्षित स्थानमा पार्किङ गर्न प्रहरीको अनुरोध। सुकुम्बासी बस्तीको नाममा सयौं टहरा भएको काठमाडौँबाट मात्र 23 जनाले दिए निवेदन। परलोपाको पहिलो केन्द्रीय कमिटी बैठक बस्दै के के छन् त एजेन्डा, यस विषयमा विशेष जानकारी। सुशासनको जग बसाल्न रुल अफ ल जगेर्ना गर्नुपर्छ भन्दै पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले दिए प्रतिक्रिया। बिचौलियाको मतियार बनेर सेयर बजारमा गोल्छाको वर्चस्व। सिडिओ कार्यालयको गेटमा खगेन्द्र सुनार सहित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले रातभरि गरे धरना। प्रधानमन्त्री बालेन शाह मेयर हुँदा सुकुम्बासी हटाउन खोज्दा यस्तोसम्म भएको थियो, सुकुम्बासीका नेताहरूले दिए यस्तो प्रतिक्रिया। सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर भोट मागेको होइन, हर्क साम्पाङको भनाई। लोकतन्त्र जोगाउन सबैको साथ आवश्यकता रहन्छ, शेखर कोइरालाको भनाई। 14 आयोगको सुकुम्बासी समस्या समाधान गर्न नसक्दा 30 महिनामै फेरि डोजर चलाउँदैछ बालेन सरकार। टिकट मार्फत उपहारको प्रलोभन देखाई ठगेको आरोपमा युवक भकाभक पक्राउ। सुकुम्बासी बस्ती आसपासमा प्रहरीले थाल्यो सीसीटीभीको जडान। सरकारले सुकुम्बासी बस्ती हटाउने भएपछि पीडितहरू बिहानदेखि नै आए प्रदर्शनमा। सुकुम्बासीका मोर्चाका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घेर्न पुग्दा दिए यस्तो प्रतिक्रिया। निजी क्षेत्रको एकसोर व्यवसायमाथिको धरकपटले लगानीको वातावरणमा बिग्रिन्छ भन्दै दिए सरकारलाई चुनौती। बैंकिङ कसुर मुद्दामा पक्राउ परे सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष। सुकुम्बासी बस्तीमा जबरजस्ती उठीवास रोक्न माग गर्दै सर्वोच्चमा रिट पेश, आजै सुनवाई गर्न माग। सुदन किराँतीलाई पद दिने विषयमा निर्णय भएको छैन, हर्क साम्पाङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाएर फर्कियो सुकुम्बासीको टोली। सुकुम्बासी बस्ती हटाउने बारे पार्टीमा औपचारिक छलफल भएको छैन, सरकारका प्रवक्तालाई सोध्न राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको आग्रह। थापाथलीको सुकुम्बासी बस्तीमा पुगे श्रम संस्कृति पार्टीका सांसद आर्यन राई भने सुकुम्बासीको पक्षमा हामी हुनेछौँ भन्दै दिए ढाडस। वास्तविक सुकुम्बासीलाई 3 ठाउँमा अस्थायी वासस्थान, 15 दिनपछि स्थायी बन्दोबस्त गर्ने सरकारको तयारी। काठमाडौँ प्रशासनको सूचना, बस्ती खाली नभए भत्काइन्छ, सम्पत्तिको जिम्मा आफै लिनु भन्दै दिए चेतावनी। काङ्ग्रेसले भन्यो, सुकुम्बासीमाथि राज्यले बल प्रयोग गर्न मिल्दैन, यो राज्यले जसरी भए पनि सुकुम्बासी समस्या समाधान गर्नुपर्छ। प्रधानमन्त्री बालेन शाह निर्वाचित भएकै क्षेत्रमा छन् हजारौं सुकुम्बासी, कसरी व्यवस्थित गर्लान् त, यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचार, राजनीतिक घटनाक्रमका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। समाचार सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ। यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले देशका विभिन्न स्थानमा सुकुम्बासी बस्ती हटाउने कार्य गरिरहेको भन्दै आपत्ति जनाएका छन्। उनले जारी गरेको विज्ञप्तिमा यस्तो कार्य नेपालको संविधानको धारा 37 को उपधारा 1 विपरीत भएको उल्लेख गर्दै खेद प्रकट समेत गरेका छन्। अध्यक्ष साम्पाङले वासस्थान भत्काउने कार्य तत्काल रोक्न र प्रभावितलाई उचित क्षतिपूर्ति तथा पुनर्वासको व्यवस्था गरेर मात्र अगाडि बढ्न सरकारलाई सुझाव समेत दिएका छन्। विज्ञप्तिमा जनताको घर भत्काउने, जबरजस्ती बेघर बनाउने, दुर्व्यवहार गर्ने तथा सुरक्षाकर्मीमाथि डर त्रास सिर्जना गर्ने कार्य नेपालको संविधानको धारा 16 को उपधारा 1 विपरीत रहेको दावी गरेका छन्। उनले यस्ता गतिविधिले सरकारले निरङ्कुश चरित्र उजागर गरेको र लोकतन्त्रका मूल्य मान्यता आघात पुर्याउने खालका काम गरेको समेत आरोप लगाएका छन्। अध्यक्ष साम्पाङले दशकौंदेखि बसोबास गर्दै आएका बस्तीमा राज्यले समयमै व्यवस्थापन नगरेकोले समस्या बढेको उल्लेख समेत गरेका छन्। यस्ता बस्तीहरू तत्कालीन स्थानीय निकाय र राज्य संरचनाको संयन्त्रको जानकारी तथा सहमतिमा नै विस्तारित भएको समेत उल्लेख गरेका छन्। उनले सार्वजनिक जग्गा खाली गराउनु अगाडि प्रभावित नागरिकलाई उचित क्षतिपूर्ति र व्यवस्थित पुनर्वासको सुनिश्चित गर्नुपर्नेमा समेत जोड दिएका छन्। हर्क साम्पाङले अहिलेको सरकारले नेपाली राज्यमा रहेका सम्पूर्ण श्रमजीवीहरूलाई जसरी भए पनि उनको क्षतिपूर्तिको माग समेत गरेको बताइएको हो। यस्तै दर्शक महानुभावहरू, आउनुहोस् अर्को विशेष समाचारतर्फ लागौँ। सरकारले उपत्यकाको नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गर्ने तयारी गरेसँगै प्रभावित स्थानीयहरू विरोधमा उत्रिएका छन्। डोजर चलाउने निर्णय रोक्न माग गर्दै सुकुम्बासीहरू शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पार्टी कार्यालय पुगेका छन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यहाँका बस्तीहरू नहटाउन समेत आग्रह गरेका छन्। प्रदर्शनमा सम्भावित तनावलाई ध्यानमा राख्दै कार्यालय परिसरमा सुकुम्बासीहरूको रक्षा र नेपाली सेनाहरूले सुरक्षाकर्मीको बाक्लो उपस्थित रहेको समेत बुझिएको छ। सुरक्षा व्यवस्था कडा पारिएको छ भने सरकारको निर्देशन अनुसार प्रहरीले बिहिबार साँझदेखि नै प्रभावित क्षेत्रमा माइकिङ सुरु गरेको बुझिएको छ। सुकुम्बासीहरूलाई शुक्रबार साँझसम्म बस्ती खाली गर्न सूचना दिएको छ भने आज दिनभरि पुनः माइकिङ जारी राखेको छ। शनिबार बिहानदेखि डोजर चलाउने तयारी भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पुगेका केही नेताहरूले भने त्यहाँ पुगिसकेपछि अहिलेको अवस्थामा सुकुम्बासी बस्ती हटाउन नहुने समेत उनले जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग अहिले यो कुराको माग गर्दै राजसभाको सरकार हुँदा जनताको पक्षमा आवाज उठ्छ कि भन्ने हामीहरूको चाहना रहेको समेत उनले जिकिर गरेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि पुराना सरकार जस्तै अहिले गरिबको छातीमा लात हान्ने जस्ता कार्य गरेको समेत उनले आरोप लगाएका छन्। यसै अवस्थामा नेपाली जनताहरूले आफ्नो गाँस र बासको सुनिश्चित गर्नको लागि पनि सरकारसँग माग गरेका छन्। यस्तै काठमाडौँको थापाथलीमा बस्दै आएका सुकुम्बासीले धमाधम सामान सार्न थालेका छन्। सरकारले डोजर चलाउने सूचना पाएपछि शुक्रबार बिहानदेखि उनीहरूले सामान सार्दै घर खाली गर्न थालेका छन्। बिहिबार साँझ महानगरको टोलीले थापाथली, सिना मङ्गल लगायतका क्षेत्रमा बस्ती खाली गर्ने माइकिङ समेत गरेको थियो। शनिबारसम्म बस्ती खाली गरेर अटेर गरेमा संरचना भत्काइने, त्यसबाट हुने व्यक्तिगत सम्पत्तिको क्षतिको लागि आफै जिम्मेवारी हुनुपर्ने समेत चेतावनी दिएको छ। बुधबार गृहमन्त्री पदबाट सुदन गुरुङले राजीनामा दिए लगतै प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायका प्रमुखलाई बोलाएर सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिएका थिए। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि वर्तमान प्रधानमन्त्री शाहले बागमती किनारमा सुकुम्बासी बस्ती खाली गर्ने प्रयास गरेका थिए, तर उनी असफल भएको समेत बुझिएको छ। त्यति बेलाको सरकारले बालेन शाहलाई असहयोग गरेको बालेनले नै आरोप लगाएका थिए। तर अहिले भने सुकुम्बासीहरूले आफ्नो पक्षमा आवाज उठाउन सडकमा समेत आउन थालिसकेपछि सरकार पनि दबावमा पर्न थालेको देखिएको छ। तर बालेन सरकारले भने त्यस ठाउँमा रहेका सुकुम्बासीहरूका घर व्यवस्थापन गर्नको लागि आफू तयार रहेको समेत बताएका छन्। यता भने सुकुम्बासी बस्ती खाली गराउने सरकारको तयारीबारे सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा अनभिज्ञ रहेको पाइएको छ। सरकारले गरिरहेका निर्णयको बारेमा पार्टी कुनै पनि छलफल नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता एवं सांसद मनिष झाले यसबारे सरकारका प्रवक्तालाई सोध्न भनेका छन्। सरकारले सुकुम्बासी बस्ती हटाउन लिएको निर्णयको विषयमा पार्टीभित्र औपचारिक छलफल भएको छैन, यसबारे सरकारकै प्रवक्तालाई सोध्नु उनले हामीसँग भनेका छन्। सरकारले लिएको निर्णयबारे सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा पनि जवाबदेही हुनुपर्ला नि भन्ने प्रश्नमा प्रवक्ता झाले यसबारे पार्टीभित्र औपचारिक छलफल नभएको समेत बताएका छन्। सरकारको निर्णयबारे प्रश्न उठेपछि छलफल हुनु स्वाभाविक तर उनले भनेका छन्, अनौपचारिक छलफल भएको छैन, औपचारिक रूपमा सरकारले कुनै जानकारी गराएको छैन, पार्टीभित्र पनि कुनै छलफल र निर्णय नभएको उनले जानकारी गराएका छन्। सरकारले लिएका निर्णयबारे राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारकै प्रवक्तालाई सोध्न आग्रह समेत गरेका छन्। उनले पार्टीका औपचारिक निर्णयको आएपछि मात्र आफूलाई बोल्न सक्ने उनले बताएका छन्। सरकारले सुकुम्बासी बस्ती खाली गर्ने जारी गरेको उर्दीबारे मन्त्री परिषदमा पनि कुनै पनि छलफल नभएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बताएका छन्। बिहिबार मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारीबारे पत्रकारहरूले सोधेको प्रश्नमा जवाब दिँदै मन्त्री पोखरेलले भनेका छन्, मन्त्रीहरूको यस विषयमा निर्णय नभएको उनले जानकारी दिएका छन्। सरकारले शुक्रबार 6 बुँदे उर्दी जारी गर्दै बागमती किनारामा घर टहराहरू खाली गर्न भनेको थियो। वैशाख 12 गते शनिबार बिहान 6 बजेदेखि घर टहरा भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने भनिएको छ। यस क्रममा बाधा पुर्याउनेलाई कानुन बमोजिम कारवाही गर्ने पनि चेतावनी दिएको छ। जबकि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जारी गरेको बाचापत्र र प्रधानमन्त्री स्वयं बालेनले झापा 5मा जारी गरेको बाचापत्रमा अधिकार सम्पन्न आयोग बनाएर बागमती लगायत वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासी छुट्याउने समेत उल्लेख गरेका छन्। बालेन शाहले जारी गरेको बाचा पत्रमा आफ्नो नेतृत्वमा सरकार गठन भएको 100 दिनमा अधिकार सम्पन्न आयोग बनाउने र 1000 दिनमा सुकुम्बासी समस्या स्थायी रूपमा समाधान गर्ने समेत उल्लेख गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जारी गरेको बाचापत्रमा बुँदा नम्बर 63मा पनि उनले अधिकार सम्पन्न उच्च स्तरीय छानबिन आयोग प्राधिकरण गठन गरेर प्राधिकरण सुकुम्बासीको रूपमा नयाँ नमुना बस्ती विकास गरेर स्थायी बासको व्यवस्था मिलाउने समेत भनेका थिए। पार्टीले जारी गरेको बाचापत्रमा भनिएको छ, विगतका असफलहरूबाट सिक्दै भू अग्रगमनको नक्साङ्कन गरी डिजिटल र बायोमेट्रिक प्रणालीकरणको मार्फतले वास्तविक भूमिहीन र सरकारी जग्गा कब्जा गर्ने नक्कली सुकुम्बासीहरूलाई वैज्ञानिक रूपमा छुट्याएर एक अधिकार सम्पन्न उच्च स्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गरिनेछ समेत भनिएको छ। वास्तविक भूमिहीनका लागि सुरक्षित, सुविधायुक्त र उत्पादनसँग जोडिने एकीकृत नमुना बस्ती विकास गरी स्थायी बास र जग्गाको स्वामित्व लाल पूर्जा प्रत्याभूति गर्ने समेत बताइएको छ। प्रधानमन्त्री बालेन र पार्टीको बाचापत्र विपरीत सुकुम्बासी बस्ती हटाउने सरकारको कटाहत अग्रतामा लिएको भन्दै देशभरिका सुकुम्बासी बस्ती तरङ्गित बन्न पुगेका छन्। सुकुम्बासी बस्तीमा यसरी हठात डोजर चलाउँदा उनीहरूको बिचल्ली हुने भन्दै कानुन र पार्टीको बाचापत्र अनुसार काम गर्न कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले बताउन थालिसकेका छन्। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा समेत काम गर्दै गर्दा त्यति बेला बागमती नदी किनारमा सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेका थिए। त्यति बेला गृहमन्त्री रहेका राजसभा सभापति रवि लामिछानेले उक्त कार्य रोकेको समेत बुझिएको छ। लामिछानेको चुनावका दौरानमा सुकुम्बासी बस्तीमा डोजर चलाए आफू छाती थाप्न आउने भन्दै सुकुम्बासीलाई ढाडस समेत दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद उत्तम पौडेलले सुकुम्बासी समस्या लामो समयदेखि रहँदै आएको भन्दै अहिले तत्काल डोजर चलाएर फाली हाल्न नहुने समेत बताएका छन्। पार्टीको बाचापत्र अनुसार शक्तिशाली आयोग गठन गरेर वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासी छुट्याउने र सक्कली सुकुम्बासीलाई आवास उपलब्ध गराउने सरकारको दायित्व रहेको समेत उनले बताएका छन्। सरकारले अहिले जसरी पनि आफू सुकुम्बासी बस्ती फालिहाल्नु पर्ने भनी हठात निर्णय गर्न नहुने अवस्थामा रहेको समेत उनले जिकिर गरेका हुन्। पार्टीको बाचापत्र अनुसार आयोग बनाएर नक्कली र सक्कली सुकुम्बासी पत्ता लगाउने, सक्कलीले आवास उपलब्ध गराउने सरकारको दायित्व हो उनले भनेका छन्। वास्तविक पत्ता लगाएपछि मात्र नक्कली सुकुम्बासी हटाउन सकिने उनले जिकिर गरेका छन्। अहिलेको अवस्थामा देशव्यापी रूपमा रहेका नक्कली र सक्कली सुकुम्बासीहरूको विषयमा आवाज उठ्न थालिसकेपछि यस विषयमा महत्त्वपूर्ण छलफल हुने समेत जिकिर गरिएको हो। नेपालको औद्योगिक जगतमा गोल्छा एउटा नाम मात्र होइन, ब्रान्ड पनि हो। तर पछिल्लो समय बाहिरिएका तथ्यहरूले यो प्रतिष्ठित घरानाको साखमा गहिरो धक्का लागेको छ। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष गोल्छा बजारमा आफ्नो शालीन छविका रूपमा चिनिने गर्दथे। कुख्यात बिचौलिया दीपक भट्टसँगको अदृश्य सेटिङ र धितोपत्र बजारमा भएको अरबौंको चलखेलले मुख्य नायिकाका रूपमा देखा परेका गोल्छा अन्तत प्रहरीको कटघरामा पुगेका छन्। नेपाली औद्योगिक क्षेत्रको प्रतिष्ठित नाम हो गोल्छा अर्गनाइजेसन। शेखर गोल्छा अर्गनाइजेसनका अध्यक्ष समेत हुन्। उद्योग वाणिज्य महासंघको पूर्व अध्यक्ष समेत भइसकेका गोल्छाको छवि बजारमा जति सभ्य र शालीन थियो, पर्दाभित्रको खेल भने उति नै धमिलो रहेको समेत तथ्य बाहिरिएको छ। कुख्यात बिचौलिया दीपक भट्टसँगको अवैध वित्तीय सम्बन्ध र धितोपत्र बजारमा भएको म्युचुअल सेटिङले अन्तत गोल्छाको साख मात्र गिराएको छैन, उनलाई सम्पत्ति शुद्धिकरणको कटघरामा उभ्याउने समेत देखिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान विभागको हिरासतमा रहेका बिचौलिया भट्टको नेटवर्क यति गहिरो छ कि नेपालको पुँजी बजार लामो समयदेखि अदृश्य हातको बहसमा अल्झिँदै आएको समेत बुझिएको छ। तर नेपाल धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदनले त्यो दृश्यता हटाउँदै एउटा ठोस नामलाई केन्द्रमा ल्याइदिएको छ। त्यो नाम हो शेखर गोल्छा। प्रतिवेदनले उनलाई केवल एक उद्योगी होइन, सङ्गठित सेयर चलखेलको संरचनामा मुख्य सहजकर्ता र लाभान्वितको रूपमा चित्रित गरेको छ। करिब 3 अर्ब 80 करोड रुपियाँ बराबरको कथित गैरकानुनी कारोबारसँग जोडिएको यो प्रकरणले नेपालको वित्तीय प्रणालीभित्रको संरचना र संस्थागत कमजोरी, निर्णायक चुनौती र व्यावसायिक नैतिकताको प्रश्न एकैपटक सतहमा ल्याइदिएको छ। यस प्रकरणले पनि सबैभन्दा गम्भीर पाटो भनेको संस्थागत कोषको रहेको समेत बुझिएको छ। गोल्छा अध्यक्ष रहेको बेला हिमालयन रिइन्सुरेन्सको करिब 2 अर्ब 73 करोड रुपियाँ आफ्नो सहायक कम्पनी मार्फत बजारमा लगानी गर्ने निर्णय गरेको समेत बुझिएको छ। प्रतिवेदन अनुसार त्यही रकमको ठूलो हिस्सा ब्रोकर मार्फत सेयर मूल्य कृत्रिम रूपमा बढाउने समेत काम गरेको बताइएको छ। संस्थागत कोषको नाममा परिवर्तन गर्ने गर्दै अनुसन्धानमा अनुसार हिमालयन इन्सुरेन्सबाट करिब 2 अर्ब 73 करोड रुपियाँ सहायक कम्पनी हिमालयन सेक्युरिटिज मार्फत बजारमा प्रवेश गराइएको थियो भने त्यो लगानी सामान्य पोर्टफोलियोको व्यवस्थापनको लागि होइन, योजनाबद्ध रूपमा सेयरको मूल्य प्रभावित पार्ने प्रयोग भएको समेत दावी गरिएको छ। तर सर्वसाधारणको प्रिमियमबाट बनेको कोष कसरी निजी लाभको औजारमा पुग्ने हो त भन्ने यो रकम ब्रोकर नम्बर 55 मार्फत प्रयोग भएको देखिन्छ, जहाँ कर्नरिङ र आर्टिफिसियल डिमान्ड सिर्जना गर्ने रणनीति समेत अपनाइएको छ। विशेष गरी नेपाल रिइन्सुरेन्सको सेयर मूल्य 1461 रुपियाँबाट 1866 रुपियाँसम्म पुर्याउनु आकस्मिक बजारमा प्रतिक्रिया नभई योजनाबद्ध हस्तक्षेपको सङ्केतको रूपमा व्याख्या समेत गरिएको छ। यस्तै नेक्सेसको संरचना भट्ट, अग्रवाल अनि गोल्छाको एउटा भित्री शुल्क। प्रतिवेदनको यो प्रकरणलाई पनि एकल व्यक्तिको गतिविधि नभई मार्केटको कार्टेलको रूपमा व्याख्या समेत गरिएको छ। यसमा व्यवसायी दीपक भट्ट र शङ्कर गुरुपा सम्बन्धित सुलभ अग्रवालसँगको सहकार्य उल्लेख गर्दै यो समूहले अपनाएका मोडलहरू स्पष्ट पारिएको छ। एक, अग्रिम भुक्तानी बिना ठुलो परिणाममा सेयर खरिद गर्ने डेबिट क्रेडिटको सेटिङ। यस्तै दुई, आफ्नै प्रभाव रहेका कम्पनीहरूबीच सर्कुलरको सेटिङ गर्ने। यस्तै तीन, कृत्रिम माग सिर्जना गरेर मूल्य उचाल्ने जस्ता कामहरू गरेको उनीमाथि आरोप लगाइरहेको छ। अहिलेको पछिल्लो समयमा कृत्रिम मूल्यको देखाउँदै अहिले नेपालमा सेयर बजारको लगानीमा सबैभन्दा ठुला लगानीकर्ताहरूलाई भित्र्याउने र तिनीहरूलाई चपेटमा पार्ने जस्ता कार्य गरेको समेत आरोप लगाइएको हो। यस्तै काठमाडौँ महानगरपालिका सहित देशभरका विभिन्न स्थानीय तहमा अतिक्रमित जग्गा खाली गराउने अभियान तीव्र रूपमा चलिरहेको छ। प्रधानमन्त्री बालेन शाह बालेनको नेतृत्वमा सरकारले देशभरका पालिकालाई सर्कुलर जारी गरेर नदी, उकास, सडक, मापदण्ड, विद्यालय र अन्य सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका संरचना खाली गराउन निर्देशन समेत दिएको छ। सामाजिक सञ्जालदेखि मूलधारका सञ्चार माध्यमहरू भत्किएर घर रोकिएका र नागरिक र चलिरहेको डोजरको अदृश्य भएको समेत आरोप लगाउँदै आइरहेका छन्। यो सरकारले यो कदमको देशभरका सुकुम्बासी र अव्यवस्थित बसोबासमा ठूलो त्रास सिर्जना गरेको समेत बताइएको छ। तर प्रधानमन्त्री शाहकै संसदीय निर्वाचन क्षेत्र झापा 5मा पनि दमकको सुकुम्बासी बस्तीमा भने डर र भरोसा दुवै पाइएको छ। एकातिर सामाजिक सञ्जालमा भाइरल भिडियोको उनीहरूको मुटु कामेको छ भने अर्कोतिर आफूले भोट दिएर जिताएको मान्छेले आफ्नै उठीबास लगाउँदैन भन्ने विश्वास समेत रहेको उनले जिकिर गरेका छन्। झापाको दमक नगरपालिका वडा नम्बर 4 स्थित चिया बगान आसपासका क्षेत्रमा वर्षौंदेखि सयौं सुकुम्बासी बसोबास गर्दै आइरहेका छन्। सुनौलो एकता टोल विकास संस्था लगायतका नाममा सङ्गठित यहाँका करिब 120 घरधुरी यति बेला केन्द्र सरकारको नीति र आफ्नो भविष्यलाई लिएर चोक चोकतिर छलफलमा जुट्न थालिसकेका छन्। भर्खरै सम्पन्न सङ्घीय निर्वाचनमा घन्टी चुनाव चिन्हमा भोट हालेर बालेन शाहलाई जिताएर पठाएपछि उनी प्रधानमन्त्री बनेका छन्। तर बालेनलाई मत दिएका कतिपय सुकुम्बासी काठमाडौँको दृश्यले आफूलाई झस्काएको समेत बताउँदै आइरहेका छन्। स्थानीय कुशल सार्कीलाई सरकारले डोजर चलाउँछ भन्ने पटक्कै विश्वास छैन। उनले भनेका छन्, हामीलाई हाम्रो घरमा डोजर चल्छ भन्ने कुनै त्रास छैन। हामीले भोट दिएर जिताएको मान्छेले यसो गर्दैनन् भन्ने पूरा विश्वास छ। मान्छेहरूले अनेक कुरा गर्दैछन्, तर मलाई लाग्दैन कि हाम्रो बस्ती भत्काइन्छ। त्यसै गरी अर्को स्थानीय सुरेश ढुङ्गेल पनि आफूहरूले निर्वाचनमा बालेनलाई मतदान गरेर उनी अहिले प्रधानमन्त्री भएकोमा खुसी व्यक्त गर्दै आफ्नो बस्तीमा डोजर नचल्नेमा ढुक्क भएको समेत सुनाउँदै आइरहेका छन्। तर बस्तीका सबै मानिस कुशल र सुरेश जत्तिकै निष्फिक्री भने छैनन्। वर्षौंदेखि चिया मजदुरको रूपमा काम गरिरहेका, सिटी सफारी चलाएर जीविकोपार्जन गरिरहेका कतिपय स्थानीय भाइरल हरू पनि देखिरहेका छन्। त्रासका कारणले पनि अहिले त्यहाँका स्थानीयहरूले अब हाम्रो बस्तीहरूमा पनि कसरी डोजर चल्ला त भन्ने विषयमा एकदमै कुख्यात कुराहरू हुन थालिसकेको समेत बताइएको छ। यस्तै नेपाली काङ्ग्रेसले अदालतले एउटा निर्णय दिए पनि सुकुम्बासीका विषयमा राज्यले बल प्रयोग गर्न र मुठभेड निम्त्याउन नमिल्ने बताएको छ। पार्टीको केन्द्रीय कार्यालयमा शुक्रबार बसेको काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले निर्णय गर्दै वार्ता र संवादबाट समाधान सुल्झाउन माग गरेको छ। यस्तै जमिन र आवास नहुने सुकुम्बासी व्यवस्थापनको दायित्व पनि सरकारले लिनुपर्ने काङ्ग्रेसको निष्कर्ष समेत रहेको बुझिएको छ। विद्यार्थी संगठन ट्रेड युनियन संविधानले दिएको अधिकार भन्दै सुधारेर लानुको सट्टा खारेज गर्ने सरकारको निर्णय काङ्ग्रेसले विरोध गर्ने समेत जनाएको छ। यसै गरी बैठकले संसदीय दलको विधान परिमार्जन सहित पारित गर्ने निर्णय समेत गरेको बुझिएको छ। दलको नेता चयन गर्ने र सबै प्रक्रिया पूरा गर्दै सहमति खोज्न दुई उपसभापति र दुई महामन्त्रीलाई जिम्मेवारी दिने निर्णय समेत गरेको बुझिएको छ। नेपाली काङ्ग्रेसभित्र सरकारले गरेका यस्ता गैरकानुनी कामको विषयमा भर्त्सना गर्ने समेत चेतावनी दिएको छ। यस्तै सभापति गगन कुमार थापाले पनि अहिले सरकारले गरेका कामहरूप्रति आफू गम्भीर ध्यानाकर्षण समेत भएको जिकिर गरेका छन्। सरकारले नेपालमा भूमिहीनलाई भूमि दिनुपर्ने अवस्थामा रहेको बताउँदै उनले यस्तो अवस्थामा नेपाली जनताहरूको अपेक्षाभन्दा बाहिर रहेका काम गर्नु यो गैरकानुनी रहेको समेत उनले जिकिर गरेका हुन्।